गरे के हुन्न भन्ने गतिलो उदाहरण भएको छ पूर्णिमा कृषि फर्म छत्रकोट गाउँपालिका 5 मानकोट गुल्मी। छत्रकोट गाउँपालिका 5 मानकोट गुल्मीका विष्णु भण्डारीले सञ्चालन गरेको यस फर्मबाट गत चैत अन्तिम हप्तादेखि वैशाख अन्तिम हप्तासम्ममा आफ्नै उत्पादन करिब 7 लाख बढीको काँक्रो मात्र बिक्री गरेको कृषक भण्डारीले बताउनुभयो।
अब ठ्याक्कै त अनुमानित हो, 2000 बोट छ, डबल टेबल पनि लगाएको छ। 2000 बोट हो भनेपछि त्यो 5 रोपनी 6 रोपनीमा काँक्रा खेती होला। यो मूल्य त अहिले नसोचेकै भाउ पाइयो। अब यो लामो खडेरी पनि भयो अनि तराईको इन्डियाको काँक्रा पनि महँगो नै थियो। मैले सुरुमा आज एक महिना पुग्यो है, चैतको 27 गतेबाट बिक्री गर्न थालेको। सुरुमा मैले 120 रुपियाँ होलसेलमा बेचेको काँक्रा हिजोसम्म बजारमा 100 रुपियाँमा छोडेको छु। अब भोलि पर्सिदेखि चाहिँ अलिकति भाउ घट्दछ, अन्त काँक्रा निस्किन थालिसक्यो। अब 80 रुपियाँ गराउनुपर्छ भनेर व्यापारी साथीहरूले भनिरहनु भएको छ। राम्रै बेचियो, जस 100 क्विन्टल पुर्याउने लक्ष्य हो। अहिले 70 क्रस भइसकेको छ, 70 क्विन्टल क्रस भइसकेको छ। अब मूल्यकै हिसाबले भनौँ भने त अब हुन त खर्च पनि छ। अहिले 7 लाखभन्दा बढीको चाहिँ काँक्रा बिक्री भइसकेको छ। काँक्रा मात्रै, अरूको हिसाब मैले राखेको सकेको छैन। काँक्राको चाहिँ डेली हिसाब छ, अब प्रत्येक दिन कति क्विन्टल पठाइयो भन्ने छ। अब मेन बजार अलिक गुल्मी अनि अलिअलि चाहिँ बुटवलतिर गएको छ, नभए गुल्मीमै खपत भएको छ।
म गर्छु भन्ने दृढ संकल्प र मेहनत गर्ने हो भने सफलता प्राप्त हुन्छ भन्ने उदाहरण देखाउनु भएको छ भण्डारीले। करिब 45 रोपनी जग्गामा अहिले विभिन्न किसिमका तरकारीहरू छन्। त्यस्तै अब त माछा पनि थप गर्ने उहाँको योजना छ।
विभिन्न जातिका छन्, यसमा 4-5वटा जातिका छन्। 21 किलो राखेको हो मैले। अब यसलाई फेरि तल अर्को पोखरी बनाउँदैछु, अर्को पोखरीमा सिफ्ट गर्ने हो। अलि ढिलो भयो भने अहिले हाम्रो कृषि ज्ञान केन्द्र तमघास गुल्मीबाट चाहिँ मलाई 1,50,000 अनुदान नगरा सर आफै आएर हेरेर 1,50,000 यो पोखरीको लागि निर्माणको लागि भनेर छुट्याइदिनु भएको छ। सम्झौता गरेको छैन, भोलि गर्ने हो। अनि उहाँहरूले नै ल गर्ने मान्छेलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, तँलाई 1,50,000 रुपियाँ चाहिँ पोखरी निर्माणको लागि भनेर उहाँहरूले हेरेर आफै हेरेर त्यो 1,50,000ले अर्को पोखरी बनाएर यो भुरा फेरि त्यसमा सिफ्ट गरिदिन्छ।
उहाँको आफ्नै सिँचाइको व्यवस्था छ। यस वर्ष कृषि ज्ञान केन्द्रले पनि सहयोग गर्ने भएको छ। छत्रकोट गाउँपालिकाले पनि प्राविधिक सहयोग गरेको उहाँले बताउनुभयो।
जस्तो प्राविधिक सहयोग त बरु दिइराख्नु भएको छ, हाम्रो प्रदीप सर हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, जेटिए पनि बोलायो भने आइहाल्नुहुन्छ। मैले आफै नै खोजेँ होइन, प्राविधिक त बरु दिइराख्नु भएको छ। तर म जस्तो गर्ने किसानहरूलाई चाहिँ बिउ दियोस् कि।
छत्रकोट गाउँपालिका कृषि शाखाका प्रमुख प्रदीप पन्थले यस वर्षको अनुदानको कार्यक्रम सुरु नै नभएको तर उहाँको उत्पादन र मेहनत गाउँपालिकामै उल्लेखनीय रहेको बताउनुभयो। यस्ता पौरखी किसानले अनुदानको पनि खासै आशा राखेको पाइँदैन, तर पनि पाइने सुविधा न्यायोचित होस् भन्ने शुभेच्छा छ उहाँको।
एउटा किसान पेन्सन भन्ने थियो, अब त्यो हाम्रो पहिलो वर्षमा पाइयो होइन। असारबाट त्यो किसानको पेन्सन पनि घटेको छ। छत्रकोट गाउँपालिकाले अब उत्पादनमा आधारित चाहिँ अनुदान दिने है त्यसलाई भन्नुहुन्थ्यो। अब उहाँहरूसँग मैले यति उत्पादन गरेँ भन्दै म खोज्न पनि गइनँ, अब त्यो अनुदानतिर म लागेको पनि छैन। उहाँहरूले अब कुन आधारमा दिनुहुन्छ अब आएर हेर्नु पनि भएको छैन। म यो अनुदान खान भन्दा पनि आफै आफै कमाएरै खाने, आफ्नै पसिना आफ्नै मेहनत नै खाने भनेर त्यो 10 लाख अनुदान खाने साथीहरूले चाहिँ आफै अहिले तपाईँको इन्डियाको टमाटर किनेर खानुहुन्छ घरमा। त्यस्तालाई चाहिँ अनुदान नदिनुहोस्। एकचोटि अनुदानै दिने हो भने हामी जस्ता किसानलाई चाहिँ हेरेर दिनुहोस्, त्यति मात्रै।
वर्तमान समयमा केही हुन्न, मौसमले ठग्यो, वन्यजन्तुले दिएन, अनेक बहानाको लागि यो एउटा गरे हुन्छ भन्ने उदाहरण हो। यसको विकास, विस्तार र उत्पादन वृद्धिको लागि सम्बन्धित निकाय सबैभन्दा माथि उठेर किसानको उचित माग सम्बोधन गर्दै नयाँ प्रविधि, बजारको सुनिश्चितता उपलब्ध गराएर कृषि उत्पादनको निरन्तरताको लागि प्रोत्साहन गर्न जरुरी छ।
अब बजारमा कतिको माग छ त्यही अनुसारमा मूल्य निर्धारण गर्ने हो। अहिले चाहिँ माग जति पनि छ 100 रुपियाँ किलो अब बजारमा जति पनि छ, अब काँक्रा रहेको छैन हामीसित स्टक, प्रशस्त बिकिरहेको छ भनेपछि त्यति अब खानेले पनि बजारमा 120-30मा पाउनुहुन्छ भने अब उहाँहरूले महँगो मान्नु भएको छैन, खाइ नै रहनु भएको छ, बिकि नै रहेको छ, ठिकै छ। अब कसैलाई खिरा मनपर्छ, अब यहाँको भन्दा उताको 2 किलो आउँछ, यहाँको 1 किलो आउने पैसाले भने इन्डियाको आउँछ भने उहाँहरूले पनि त्यो खानुहुन्छ। नत्र लोकलै खाम त नि यहीँको उत्पादन, अब यहीँको पैसा यहीँ नै रहन्छ भन्ने साथीहरूले चाहिँ यहीँकै खानु भएको छ। राम्रो छ जस। अब एकचोटि जसै भए पनि पूर्णिमा कृषि फर्मकै काँक्रा खाइदिनु होला, पूर्णिमा कृषि फर्मलाई माया गरिदिनु होला। अनि यहाँ म जस्ता किसानहरूलाई चाहिँ यहीँ नेपालमै बस्ने वातावरण बनाइदिनु होला मात्रै भन्छु म।